हाम्रो यो कफेला तपना यो जिल्लाले मानेको चाहिँ भइसकेको छ। यो ऐतिहासिक छ। मैले सारा के त्यहाँ व्याख्या गर्दा धेरै लम्बा हुन्छ, त्यसैले यो मैले व्याख्या गर्न चाहेको छुइनँ। तर यो हाम्रो ऐतिहासिक हो भन्ने कुरा चाहिँ यहाँ म जानकारी।
आजको कार्यक्रमको औचित्य सम्बन्धमा औचित्य मन्तव्य राखिदिन हुनका लागि कार्यक्रमका सभापति श्री शिवकुमार योगियाज्यूलाई म यस ड्यासमा हार्दिक आमन्त्रण गर्दछु।
समारोहका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू।
ढुङ्गानाज्यू, समाजवादीका जापान घिसिङज्यू, राष्ट्रिय जनमुक्ति पार्टीका वाङदु साम्याङ खामज्यू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय युवक मञ्च नेपालका केन्द्रीय उपाध्यक्ष ज्ञानराज लिम्बुज्यू, यहाँहरू विभिन्न आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यतिखेर केलाङ प्रस्तुति चलिरहेको छ। आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यूहरू अतिथि गृह अवलोकनको निमित्त जानुभएको छ। यसैबिच म शुभकामना मन्तव्यलाई।
एक दिन टाइम
ये भी ओरिजिनल फूलने वाला है।